तपाईँको इन्टरभ्यू पनि सुनेको थिएँ मैले त्यहाँ, लोकतन्त्र मासियो भन्थे। लोकतन्त्र भने कैलाश सिरोहिया हो, प्रजातन्त्र मासियो भन्छन्। प्रजातन्त्र भने त्यो कान्तिपुरको एउटा सानो प्याउस हो, एउटा टेलिभिजनको कार्यक्रम प्रमुख को हो र यार, एउटा सामान्य व्यापारी हो होइन र? विनोद चौधरी जस्तो अरबपति पनि होइन। तर मैले माने है, कैलाश सिरोहियाले चाहिँ कतिजना मान्छेलाई पालेर राखेको रहेछ यो देशमा, मिडिया कति शक्तिशाली रहेछ त्यो दिन थाहा भयो मलाई। बिचरा सांसदहरू गुटुङटुङ कुटेर कार्यालय गएको छ, तपाईँ जस्ता पत्रकारहरू पनि कुदेर गएको छ, कहाँ रिपोर्ट निकालेको छ, कहाँ लाइन विदेशी निकाले हुँदा हुँदा अमेरिकन एम्बेसीले सम्म निकाल्यो क्या। भनेपछि मैले चाहिँ माने लोकतन्त्र भने तपाईँहरू पहिला मलाई सोध्नुहुन्थ्यो क्या यहाँनिर बसेर, लोकतन्त्रका लागि हामी लड्यौँ, गणतन्त्रका लागि लड्यौँ भन्नुहुन्थ्यो। यो ऋषि धमलाले किन बोल्नुभयो होला सोच्थेँ, बल्ल थाहा भयो लोकतन्त्र गणतन्त्र भने लुटिखानालाई रहेछ। अदालतले पक्राउ पुर्जी जारी गरेको कुरामा के को रोइलो भने उहाँ निर्दोष भए त अदालतबाट छुटिहाल्नुहुन्छ नि। फेरि उहाँले समाचार लेख्यो भनेर पक्राउ गरे हो र उहाँको नागरिकताको केसमा पक्राउ गरे हो। अब गृहमन्त्रीलाई बरु तपाईँले के भन्न सक्नुपर्छ थाहा छ? कैलाश सिरोहियाले लेखेको न्युज गलत हो भनेर मुद्दा हाल भन्नुपर्छ गृहमन्त्रीलाई। मुद्दा हाल्नु पऱ्यो नि त उहाँले लेखेको न्युज यदि गलत हो भने। कसैले पनि कसैको बारेमा गलत न्युज लेख्न मिल्दैन नि। तर उहाँ चुप्प लगाएर बस्नुभयो भने फेरि उहाँले लेखेको कुरा सही हो भन्ने हुन्छ।
अब तपाईँले एकजना क्रिकेटर खेलाडी सन्दीप लामिछानेले अहिलेसम्म अमेरिकन सरकारले भिसा नदिएको अवस्थामा उहाँको छ नि चासो, चिन्ता, तनाव
हैसियत थाहा भयो नि बिचरा। म दया लाग्यो क्या अस्ति देखेर, नेपालको सरकार देखेर दया लाग्यो कठै बरा।
देखेर तपाईँ छक्क पर्नुभयो।
भिडियो हेर्दै थिएँ क्या म, राजा वीरेन्द्र अमेरिका जाँदा अमेरिकाको राष्ट्रपतिले झुकेर नमस्कार गरेको। यही ज्ञानेन्द्र सरकार अहिले जिउँदै हुनुहुन्छ, ज्ञानेन्द्र शाह र राजा सरकार भन्दिनँ म, ज्ञानेन्द्र राजा भन्छु, सरकार त अर्कै छ अहिले। अमेरिकाको राजदूत राजाको अगाडि आएर दाम चढाएर सरकार भनेर खुट्टामा ढोक गरेको भिडियो अहिले पनि युट्युबमा छ। त्यतिखेरको हाम्रो त राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी त टाढाको कुरो छोडिदिनुहोस्, हाम्रो देशको कोही कलाकार अमेरिका जानुपर्छ भने हाम्रो कलाकारलाई कहिले पनि रोकिँदैन थियो। त्यही भएर त्यतिखेरका धेरै कलाकारहरू किन भनेपछि किन यो होइन, किन नपाएको थाहा छ?
तर अहिले गाह्रो छ, सन्दीप लामिछानेले भिसा पाउनु भएन। किन पाउनु भएन भिसा? तपाईँले पनि लबिङ गरिरहनु भएको छ।
जो अहिले सरकार चलाउने र जुन गणतन्त्रवादी तिमीहरू छौ नि सबै भएभर तपाईँहरूको हैसियत थाहा भयो।
होइन, हामी त सञ्चारकर्मी हौँ, हामी व्यवसायी पत्रकारिता गर्छौँ, स्वतन्त्र विचार छ हाम्रो।
हाम्रोतिर तपाईँले पनि भन्नुभयो, तपाईँहरू पनि हो त गणतन्त्र ल्याउन लाग्यौँ भन्दै हुनुहुन्थ्यो नि, के भयो? हैसियत के हो थाहा भयो नि त अमेरिकाको अगाडि। हिजो राजाका पालामा त्यही अमेरिकाको राष्ट्रपतिले नेपालका राजालाई खुट्टामा ढोक गर्ने अमेरिका आज तपाईँको एउटा अन्तर्राष्ट्रिय स्तरको खेलाडी, त्यति मात्र होइन, कुन दिन नेपालका मन्त्रीलाई पनि पासपोर्ट दिँदैन।